नमस्ते, म सोनु छेत्री। हिजो आज मैले मेरो कन्ट्रोभर्सीलाई लिएर धेरै नै डिएम्स र धेरै नै कमेन्ट्सहरू भेटिसकेँ, साथै मैले धेरै नै भिडियोजहरू पनि भेट्दैछु। र यो कन्ट्रोभर्सी चाहिँ कसरी सुरु भयो भन्दाखेरि मैले यसको अघिल्लो भिडियोमा पनि हालिरहेको थिएँ र त्यसको अघिल्लो भिडियोमा पनि हालिरहेको थिएँ। यो लगाई तीनवटा भिडियो हुन जाँदैछ यो कन्ट्रोभर्सीलाई लिएर र यही भिडियोलाई चाहिँ म अन्तिम बनाउन चाहँदैछु, किनकि म पनि चाहन्न कि हामी आफ्नै आफ्नैमा लडाइँ गरौँ। म पनि एउटा गोर्खे छोरो हो, म पनि एउटा जाति प्रेमी हो र म चाहन्न कि म आफ्नै दाजुभाइहरूसँग लडाइँ गरौँ भनेर। र जुन दाइले सर्वप्रथम भिडियो हाल्नुभएको थियो, सोनु छेत्री हाम्रो नर्थ इस्ट गोर्खा फेस्टिभलमा गएर किन भिडियो हालेनन्, के उहाँ आफ्नो कला संस्कृति देखाउन लजाउँछन् त? त्यो कुरोले चाहिँ मलाई धेरै नै दुःख लाग्यो। त्यही भएर मैले आवेगमा आएर त्यसको तल कमेन्ट पनि मैले देखेँ, धेरै नै कमेन्ट्सहरू देखेँ, त्यहाँ मलाई अनाप सनाप धेरै नै गाली गलोज पनि गराएको थियो र ती सब कमेन्टहरू देख्दाखेरि चाहिँ मलाई नि अलिकति नराम्रो लाग्यो र मैले आवेगमा आएर भनेर त्यहाँ एउटा शब्द मैले उच्चारण गरिरहेको थिएँ, जो शब्द म अब उच्चारण गर्न चाहन्न, किनकि त्यो शब्दले गर्दाखेरि हाम्रा धेरै नै मान्छेहरूले मन दुखाए र म फेरि पनि त्यो शब्द म भन्न चाहन्न। र यो कन्ट्रोभर्सी तपाईँहरू पनि सक्नुहुन्छ भने यहीँनिर एन्ड गरिदिनु होला र म यसको लागि क्षमा प्रार्थी छु, मलाई क्षमा गरिदिनु होला, किनकि मैले नि आवेगमा आएर बनाएको त्यो भिडियो थिएँ र मलाई थाहा थिएन कि उहाँ दाई आक्सु कर्मी हुनुहुन्छ भनेर, किनकि म आक्सुलाई कहिले पनि त्यस्तो भन्न सक्दिनँ, किनकि मलाई आक्सुले नै त्यत्रो ठुलो मञ्चमा, त्यत्रो ठुलो अधिवेशनमा मलाई बोलाएर यति धेरै सम्मान दिनुभयो त म त्यसको बारेमा सोच्न नै सक्दिनँ। म आक्सुलाई हमेसा जय जयकार गर्छु र म फेरि पनि भन्छु, मैले त्यो शब्द मेरो हेटारहरूको लागि प्रयोग गरिरहेको थिएँ र अब चाहिँ म प्रयोग गर्ने छुइनँ, त्यसको लागि मलाई क्षमा गरिदिनु होला। त्यो शब्दले गर्दाखेरि धेरै नै मान्छेहरूको मन दुखो र त्यसको लागि मलाई नै धेरै दुःख लागिरहेछ। यो कन्ट्रोभर्सी एउटा सानो कुरोलाई लिएर यति ठुलो भयो, सायद ठुलै कुरो थियो होला, मैले नजानिकन।